आज हामी चाहिँ साधुटार आएको छौँ होइन। साधुटारको हालत यस्तो छ।
अनि बिहान भोलि गाडी भोलि आउँछ अनि
हाम्रो बाले यस्तो छ रहेछ, भएको रहेछ होइन। अनि हाम्रो टक्क साथीहरू दुईटा व्हाइट एन्ड ब्ल्याक। साधुटारको राम्रो भ्यू भएको ठाउँमा चाहिँ यस्तो रहेछ। यहाँ आलुबारी बनाएछ होइन। कृषि प्रधान देशमा अब चट्टै यो चाहिँ मजासँगले आलु गर्नुभएछ। त्यो हाम्रो राम्रो भ्यू भएको पोखरीको हालत चाहिँ यस्तो भएछ। राम्रो फोटो आउने ढुङ्गा त्यो होइन। अब यस्तो भएछ है हाम्रो साधुटार चाहिँ। गाह्रो छ हजुर, गाह्रो छ। पोखरी हामी अहिले साधुटारमा छौँ। त्यो घर थियो। अब बर्खामा पानी पर्न थालेपछि चाहिँ अलिक पानी बढ्छ होला होइन। अहिले चाहिँ हालत यस्तो छ। राम्रो भ्यू आउने सल्लाहहरू है। यहाँनिर यस्तो सल्लाह। यता हाम्रो साथीहरू रमाइलो गर्दै फोटोसोटो खिच्दै टिकटक बनाउँदै हाम्रो चिल यहाँ बिन्दास छ। यहाँ दुईवटा साथीहरूलाई चिन्तामा छ यो दुइटा चाहिँ होइन। के टेन्सन पऱ्यो साथीहरू? पर फुटबल खेल्दैछ साथीहरू। यस्तो रहेछ। पहिला आउँदाखेरि चाहिँ यो पोखरीमा पुरै त्यो ढुङ्गासम्म चाहिँ पानी थियो हामी आउँदा होइन। अहिले चाहिँ पानी सुकेको रहेछ। यो चाहिँ हाम्रो पाँचथरको फिदिम नगरपालिका पर्छ होला यो। यो चाहिँ हाम्रो साधुटार। मौसम चाहिँ यस्तो छ आज होइन। पानी पर्ला पर्ला जस्तो भएछ, घाम छैन। साधुटारको हालत यस्तो भएछ। यो चाहिँ के गरेछ पुरै खनेर होइन, माटो जम्मा गर्नुभएछ। यो चाहिँ हाम्रो पोखरी। पहिला पहिला चाहिँ यो पुरो पल्लो छेउसम्म यहाँसम्म पानी हुन्थ्यो है। त्यो ढुङ्गा पुरै ढाकिएको भने आजभोलि चाहिँ बिचमा अलिकति पानी रहेछ। हामी चाहिँ सुके पोखरीको डाँडामा। ल यहाँनिर चाहिँ आलु खेती सुरु गर्नुभएछ होइन। अब सुके पोखरी आउँदाखेरि चाहिँ टक्क उतापट्टि आगो बाल्ने, आलु खन्ने, पानी आलु पोलेर खाने, पानी चाहिँ त्यस्तो छ होइन। त्यो हाम्रो दाईहरू। चन्द्र दाई कस्तो लाग्यो तपाईँलाई सुके पोखरी? ए साधुटार,
साधुटार हो।
ए साधुटार कस्तो लाग्यो तपाईँलाई?
साधुटार जस्तो लागेन। यो चाहिँ एकदम यो तपाईँको के अरे यो मनाङ मुस्ताङको यो उजाड ठाउँ जस्तो लाग्यो। म योसँग चारचोटि भयो साधुटार आएको, तर अरू बेला आएको जस्तो साधुटार लागेन मलाई।
ए
यो बिल्कुल यो साधुटारको सौन्दर्य भनेकै यहाँको पोखरी थियो। यो पोखरी सुकेपछि अब साधुटार रहेन।
हजुर
यो चाहिँ एक ठाउँ कहीँ गएर एक ठाउँ यो खेतीपाती गर्ने ठाउँको डाँडा जस्तो मात्रै भएछ।
हजुर
अब यहाँका बासिन्दाहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो पोखरीलाई संरक्षण गर्नु पर्यो। यो पोखरी संरक्षण गर्नको निम्ति यो आसपासमा रहेका जति पनि खेतीपातीहरू गरिरहेछन् यो खेतीपातीलाई रोक्नु पर्यो। प्राकृतिक रूपमा रहेका चिजहरूलाई प्राकृतिक रूपमै संरक्षण गरेर यो साधुटारको जुन सौन्दर्य, साधुटारको महत्त्वमाथि होइन यसलाई बढाउनु पर्ने हुन्छ।
हजुर।
यहाँको अलिकति यो प्रकृति मैत्री संरचना पनि भएन, यो मेसिन लाएर अलिकति बनाएको देख्यो। यो मेसिन प्रयोगले पानीको जुन सतह छ, पानीको जुन सोर्सहरू छ, त्यो सोर्स चाहिँ दबिएर जाने हुँदाखेरि यो पानी सुक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि यसलाई प्राकृतिक रूपमा राम्रो बनाए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो सल्लाह सुझाव यहाँको स्थानीयहरूलाई
त्यो यहाँ अलिकति यहाँ आलु पनि रोप्नु भएछ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ यो?
हो। यो आलु अब होला होइन, जग्गाको विषयमा व्यक्तिगत निजी जग्गाहरू होलान्, तर पनि अब सबै निजी जग्गाहरूलाई पनि यो चाहिँ विशेष गरेर खेतीपाती भन्दा पनि यो चाहिँ टुरिज्मको हिसाबले अहिले पछिल्लो अवस्था अलिकति हाइलाइटमा आएको, अलिकति प्रख्यात हुँदै गएको ठाउँलाई यसरी मासिएर यो चाहिँ अब खेतीपाती निजी उपयोगको लागि, कृषिको लागि उपयोग गर्नु चाहिँ दुर्भाग्यपूर्ण हो।
हजुर हजुर।
जो निजी जमिनहरू छ त्यसलाई समीकरण गरेर यो पर्यटनमा दर्ता गरेर एउटा पर्यटन क्षेत्रको रूपमा विकास गरेको भए चाहिँ अलिक राम्रो हुन्थ्यो।
यो आलु रोप्न चाहिँ कसैको बाध्यता होला कि के होला?
अब त्यो बाध्यता त हिजो हामीले योभन्दा 3-4 वर्ष अगाडि आउँदाखेरि चौरी थियो होइन, यो चौरी थियो, यस्तो खन्जोत भएको थिएन।
हजुर
म पोहोर आउँदाखेरि त्यो सुरु गरेको थियो।
हजुर
त्योभन्दा अगाडि यो ठिकै छ, बाध्यता होला कसैलाई पनि यो बाध्यतालाई काहीँ अन्य वैकल्पिक प्रयोग गरेर यसलाई चाहिँ प्राकृतिक रूपमा यस्तै राख्नु पर्थ्यो।
हजुर हुन्छ हुन्छ हजुर। उहाँ हुनुहुन्थ्यो हाम्रो मिक्लाजुङ गाउँपालिका 5 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ। साँच्चै नै यो हाम्रो साधुटारको यो अवस्था देख्दाखेरि चाहिँ निकै दुःख लाग्दो रहेछ होइन। पहिला चाहिँ यो पुरै चौर थियो होइन, अहिले चाहिँ खेती गर्नु चाहिँ हुन त हो, कसैको बाध्यता पनि हुनसक्छ होइन यहाँ अब खेती गर्न। यस्तो छ हजुर।